समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, स्वागत छ कार्यक्रम बहकिने मनमा तपाईलाई। म महावीर विश्वकर्मा। तपाई यो कार्यक्रम रेडियो थाहा संसार काठमाडौँबाट पनि सुनिरहनु भएको छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट आउने यो कार्यक्रम यति बेला देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट प्रसारण भइरहेको छ। प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो बहकिने मन। सोमबार राति 9:18 जति जाँदा आउँछ र साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गर्दछौँ। प्रविधि कक्षमा आज चाहिँ नयाँ साथी हुनुहुन्छ भीम विश्वकर्मा। पहिले कुमार परियार हुनुहुन्थ्यो लामो समय, भीमजी हुनुहुन्छ आज चाहिँ। र आज मैले केही बेर अघि बहकिने मनको फेसबुक पेज जुन 1,80,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ, त्यहाँ पनि स्ट्याटस राखेको थिएँ। आज फोन लिने, मुक्तक सुन्ने मात्रै गर्छौँ, अरू सेगमेन्ट चाहिँ आज रहँदैनन् भनेर। त्यसो हुँदा मुक्तक लिएर साथीहरू आउन सक्नुहुन्छ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यसैगरी यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू जो आफूलाई समलिङ्गी तेस्रो लिङ्गी भनेर चिनाउन चाहनुहुन्छ, उहाँहरूले यी दुई नम्बर मध्ये जुन नम्बर प्रयोग गरेर आउनु भए पनि हुन्छ। 01 42 68 803 या 01 42 67 279, यी दुईवटा नम्बर खुला गरेका छौँ। अरू अरू कार्यक्रममा चाहिँ त्यति मुक्तक सुन्न नभ्याइरहने, तीन चारजना साथीको मात्र सुन्न भ्याउने भएर कहिले कसो चाहिँ अलि बढी मुक्तक सुनाउन भनेर यसो गरिरहेका छौँ, जस अन्तर्गत आज पनि यही सिलसिला दोहोऱ्याइरहेका छौँ। फोन सम्पर्कमा कोही साथी आइसक्नु भएको छ, म उहाँसँग कुरा गर्छु अनि एकछिनपछि हामी गीत पनि सुन्छौँ। हेलो।
हेलो दाइ, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म रुकुम पश्चिमदेखि सोनु कुमार खड्का।
रुकुम पश्चिम कुन ठाउँ सोनुजी तपाईँको?
सानुभेरी गाउँपालिका 1 देखि।
रुकुम पश्चिममा बहकिने मन त्यता अलिक बढी साथीहरूले रुचाउनुहुन्छ है?
हजुर, धेरै हुनुहुन्छ, लेख्ने पनि सुन्ने पनि।
एकचोटि त अलि त्यहाँ आरोप जस्तो पनि आइरहेको थियो, फेसबुकमा म देखिरहेको थिएँ कि रुकुम पश्चिमको हुने बित्तिकै मुक्तक छनौट गरिहाल्छ बहकिने मनमा भन्ने पनि। त्यो चाहिँ हुँदो रहेछ के भने धेरै साथीहरूले सहभागिता जनाउनुहुन्छ र राम्रो पनि लेख्नुहुन्छ रुकुम पश्चिमका साथीहरूले।
हजुर हजुर, हाम्रो रुकुममा धेरै हुनुहुन्छ रेडियो सुन्ने, कार्यक्रम बहकिने मन सुन्ने अनि लेख्ने पनि, त्यो भएर पनि होला त्यस्तो आरोप लागेको।
त्यहाँ आउन मन लागेको छ रुकुम पश्चिममा, सँगै अरू सुदूरपश्चिमका अरू ठाउँहरूमा पनि त्यो संयोग मिल्ला केही समयपछि भन्ने आशा पनि छ। अहिले चाहिँ तपाईँको मुक्तक सुनौ।
ल, मैले सुरु गरेँ।
ल।
दिलभित्रमा अनेकौँ अनेक पीर बाहेक केही दिएन, दिलभित्र अनेकौँ अनेक पीर बाहेक केही दिएन, सधैँ दुखी राख्न पर्ने नजिर बाहेक केही दिएन। दिलभित्र अनेकौँ अनेक पीर बाहेक केही दिएन, सधैँ दुखी राख्न पर्ने नजिर बाहेक केही दिएन। हर्ष उमङ्ग सबथोक दिन्छ भनी लगाएको प्रेमले, हर्ष उमङ्ग सबथोक दिन्छ भनी लगाएको प्रेमले, आँखाबाट आँसु बगाउने जागिर बाहेक केही दिएन, आँखाबाट आँसु बगाउने जागिर बाहेक केही दिएन।
मनमा सधैँभरि पीर राखेर हुन्न, मनमा सधैँभरि पीर राखेर हुन्न, पाइला पाइलामा बोझिलो शिर राखेर हुन्न। मनमा सधैँभरि पीर राखेर हुन्न, पाइला पाइलामा बोझिलो शिर राखेर हुन्न। जे पर्छ टर्छ समयले बताउनेछ, जे पर्छ टर्छ समयले बताउनेछ, छोडी जाने मान्छेको त्यो तस्बिर राखेर हुन्न, छोडी जाने मान्छेको त्यो तस्बिर राखेर हुन्न। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग।
हस्, अर्को साथी फोन सम्पर्कमा आउनु भएको छ, भीमजी कुरा गर्दै हुनुहुन्छ। उहाँले भित्र फोन दिएपछि म उहाँसँग कुरा गर्छु। कार्यक्रम बहकिने मनमा आज चाहिँ मुक्तक मात्र लिएर आउनुहोला, एउटा मुक्तक, आफ्नै मुक्तक। कतिपय साथीहरूले चाहिँ अरूको मुक्तक पनि साभार गर्ने जस्तो पनि भएकोले आफ्नै मुक्तक भन्नु परेको है। अर्को साथी फोन सम्पर्कमा आउनुहुन्छ। हेलो,
हजुर नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म पश्चिम रुकुमबाट रमिता खड्का।
ए, रुकुम पश्चिमबाट आउनुभयो तपाईँ पनि।
हजुर,
रमिताजीको चाहिँ कहाँनिर, रुकुम पश्चिममा पनि कहाँ तपाईँको घर?
मेरो पनि सानीबेरी गाउँपालिका 1मा नै पर्छ।
कुन रेडियोबाट कार्यक्रम सुनिरहनु भएको छ अहिले?
मैले अहिले चाहिँ सल्यानको तहल्काबाट सुनिरहेको छु।
ए, अनि तपाईँ अध्ययन गर्दै हुनुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, म कक्षा 10मा पढिरहेको छु।
ल हुन्छ, अब 10 कक्षामा पढ्ने रमिताजीको मुक्तक सुनौ।
हुन्छ। झुक्किएर माया छिट्टै लाउन पुगेछु, झुक्किएर माया छिट्टै लाउन पुगेछु, अन्जानमै तिम्रो हात समाउन पुगेछु। झुक्किएर माया छिट्टै लाउन पुगेछु, अन्जानमै तिम्रो हात समाउन पुगेछु। माया बिना जिन्दगी चल्दैन भन्ने सुनेर, हो माया बिना जिन्दगी चल्दैन भन्ने सुनेर बिना कारण तिमीलाई सजाउन पुगेछु, बिना कारण तिमीलाई सजाउन पुगेछु।
यसरी माया लाउन हतार नगर्नु, यसरी माया लाउन हतार नगर्नु, अर्को कसैको हात समाउन हतार नगर्नु। यसरी माया लाउन हतार नगर्नु, अर्को कसैको हात समाउन हतार नगर्नु। भर्खर त 10 कक्षा पढ्दै हुनुहुन्छ, मनमा कोही कसैलाई बसाउन हतार नगर्नु, मनमा कोही कसैलाई बसाउन हतार नगर्नु। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग नि।
नमस्ते।
हस्, अब चाहिँ एउटा गीत सुन्ने है महेशजी। अब गीत सुन्ने, त्यसपछि अर्को साथीसँग कुरा गरौँ। जिन्दगीको यात्रा अनौठो, कोही आउने कोही जाने न हो। डाक्टर भोला रिजालको शब्द, सङ्गीत र स्वरमा रहेको यो गीत। जिन्दगीको यो यात्रा अनौठो, कोही आउने कोही जाने न हो। डाक्टर भोला रिजालले लेखेर सङ्गीत भरेर आफैले गाएको यो गीत कार्यक्रम बहकिने मनमा तपाईँले भर्खरै सुन्नुभयो, मैले पनि सुने। बहकिने मन सोमबार राति 9:18 जति जाँदाखेरि आउँछ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मनको फेसबुक पेजमा पनि यो कार्यक्रम प्रसारण हुन्छ अनि बहकिने मन नामकै युट्युब च्यानलमा पनि हामी केही क्षणपछि यो कार्यक्रम राख्छौँ। बहकिने मनमा आज मुक्तक सुन्ने क्रम जोडिरहेका छौँ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर फोन गर्न आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। आफ्नो एउटा मुक्तक चाहिँ साथमा लिएर आउनुहोला। तपाईँको मुक्तक सुनेपछि जेनतेन त्यो जवाब फर्काउने प्रयास जस्तो चाहिँ म गर्छु। फोनमा कोही साथी हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। हेलो,
हेलो नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म बोल्दैछु कैलालीको टिकापुरबाट अनिस चौधरी।
ए अनिसजी, के गर्नुहुन्छ तपाईँ?
म चाहिँ अहिले अध्ययन गर्ने हो,
कतिमा हो?
एसई दिने स्टुडेन्ट।
ए, अघि पनि 10 कक्षा पढ्ने साथी आउनुभएको थियो।
हजुर।
कुन स्कुल हो तपाईँको? नाम भन्नुहोस्, अरू साथीहरूले नि सुनिरहनु भएको छ भने अरूलाई पनि थाहा हुन्छ।
म त एकदम है श्री कर्णाली माध्यमिक विद्यालय टिकापुर 7 सती कैलालीमा चाहिँ अहिले पढ्ने हो।
10 कक्षा पढ्दै हुनुहुन्छ, मुक्तक लेख्न सिक्नु भएको छ, कहिलेबाट हो?
मुक्तक लेख्न चाहिँ भयो अब प्रयास गर्दै आइरहेको छु होइन। अहिलेसम्म लेख्न सुरु गरेको चाहिँ 1-2 वर्ष अगाडिदेखि नै हो, तर अब बिस्तारै सुध्रिँदै गइरहेको छ होइन लेखन शैलीमा।
साथीहरूले के भन्छन्? मुक्तक कक्षामा सुनाइन्छ होला नि होइन? हाम्रो पालामा त अगाडि गएर सुनाइन्थ्यो कि गजल सुनाउँथेँ म पहिला पहिला।
त्यस्तो कार्यक्रमहरू हुन्छन् होइन, साहित्यिक कार्यक्रमहरू कहिले कहिले विद्यालयमा हुन्छन्, अनि कहिले कहिले कक्षामा पढ्दा पढ्दै पनि के कहिले कहिले अब नरमाइलो महसुस भयो भने ल कसको कसको प्रतिभा के छ सुनाउनु पऱ्यो भन्दाखेरि कहिले कहिले सुनाइन्छ।
के भन्छन् साथीहरू?
एकदम राम्रो प्रतिक्रिया दिन्छन्, ल लेखन शैलीमा चाहिँ अगाडि नै हो भनेर होइन, एकदम राम्रो प्रतिक्रिया आउँछ।
तपाईँलाई मैले सोधेको चाहिँ 8 कक्षामा पढ्दाखेरि हो। म कविता भनेर लेख्थेँ कि कविता नै त के हुन्थ्यो होला र त्यतिखेर लेखेपछि चाहिँ मलाई हाम्रो चाहिँ बुधबार रमाइलो बुधबार भन्ने कार्यक्रम हुन्थ्यो। नेपाली पक्ष विषय पढाउने विश्वराम सेणाई सर हुनुहुन्थ्यो। उहाँले चाहिँ अनि त्यहाँ रमाइलो बुधबार भन्ने, बुधबार चाहिँ किताब नपढाउने यस्तो कार्यक्रम, सिर्जनात्मक कार्यक्रम गराउने। अनि म चाहिँ कविता नाम दिएर लेख्थेँ कि। अनि 2-3 हप्ता भन्न थालिसकेपछि मलाई साथीहरूले चाहिँ यो तैँले लेखेकै होइन, तैँले यो मुना पत्रिकाबाट चोरेर भनेको हो भनेर आरोप लगाएको थिएँ म माथि।
ए हजुर हो,
अनि नमजा लाग्यो मलाई चाहिँ, किनकि आफैले लेखेको हो, मुना पत्रिका भन्ने हुन्छ भन्ने नै थाहा छैन त्यतिखेर आफूलाई त, त्यहाँ कविताहरू छापिन्छ भन्ने पनि।
हजुर।
अनि मलाई त्यतिखेर एउटा साथीले चाहिँ के भन्थ्यो भने, यो त तेरो लागि राम्रो कुरा त हो नि, तैँले लेखेको कुरा चाहिँ यो त कुनै पत्रिकामा छापेको स्तरको छ भनेर भन्नु भने त तैँले त्यति राम्रो लेखिस् भनेर त हो, अरूले झन् त्यसरी विश्वास नगरे भन्दाखेरि एकदम खुसी लागेको थियो कि। त्यही भएर तपाईँलाई के भन्छन् साथीहरूले भनेर सोधिहालेको।
त्यस्तो अहिले विद्यालयमा पनि शुक्रबारे श्रृङ्खलाहरू हुन्छन् होइन, कार्यक्रम अतिरिक्त क्रियाकलापहरू हुन्छन्, त्यति बेला चाहिँ सुनाइन्छ। अब धेरै साथीले पट्याउँदैनन् होइन, यस्तो राम्रो लेख्ने कहाँबाट हो, साभार गरेको हो कि होइन, त्यस्तो खालको हुन्छ।
ल हुन्छ, अब तपाईँको मुक्तक सुन्ने अब।
हजुर, मैले आफैलाई रचना गरेको म मुक्तक सुनाउँछु।
ल,
मैले गर्ने मनको माया चोरी भएको छ, मन पराएकी प्रेमिकाको छोरी भएको छ, पैसा अनि सम्पत्तिलाई सबै थोक मान्दै रहेछ। मैले गर्ने मनको माया चोरी भएको छ, मन पराएकी प्रेमिकाको छोरी भएको छ, पैसा अनि सम्पत्तिलाई सबै थोक मान्दै रहेछ, उसकै कारण केटा अहिले बिजोरी भएको छ, उसकै कारण केटा अहिले बिजोरी भएको छ।
जिन्दगीमा गलततिर बल भयो भने, जिन्दगीमा गलततिर बल भयो भने राम्रो गर्छु भन्दा पनि छल भयो भने, जिन्दगीमा गलततिर बल भयो भने राम्रो गर्छु भन्दा पनि छल भयो भने, यसै गरी छोरीप्रति नकारात्मक दृष्टि हुन्छ, यसै गरी छोरीप्रति नकारात्मक दृष्टि हुन्छ, मानसिकता हाम्रो केही ढलपल भयो भने, मानसिकता हाम्रो केही ढलपल भयो भने। तपाईँलाई चाहिँ मैले अलि तपाईँलाई सेटाएर हानेर भने कि यो मुक्तक चाहिँ मन पराएको मान्छेको छोरी भयो भनेर तपाईँले जुन भन्नुभयो नि, यो नेपालीको अझै पनि कतिपय व्यक्तिहरूले यस्तो विचार राख्छन् कि ए छोरा नै हुनुपर्छ, छोरीले मात्रै हुँदैन, छोरा नै जन्मिनुपर्छ भन्ने खाले जस्तो यो बुझाइ छ नि, एकदम वाहियात बुझाइ।
हजुर
त्यसलाई चाहिँ तपाईँ हामी आफूलाई युवा भनेर जसरी गर्व गर्छौँ है, हामी त नयाँ विचारसहितको, हामी त समाज परिवर्तन गर्ने भन्छौँ, तर विचार चाहिँ त्यही नजाने त तरिकाले बोकेर हिँडिरहन्छन् कि फेरि फेरि सन्तान चाहिँ छोरा नै हुनुपर्छ, छोरीले मात्र हुँदैन, अथवा छोरी हुनु भनेको चाहिँ त्यो दुःखको कुरा हो भने जस्तो। त्यसैले तपाईँलाई मैले तपाईँको मार्फत अरू सबैलाई पुग्ने गरेर भनेको यो कुरा चाहिँ यस्तो चाहिँ सोच्नु भएन। ल
हजुर हजुर, हुन्छ दाइ।
ल हुन्छ, नमस्ते। हवस्, कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ, फेसबुक पेजमा पनि लाइभ भइरहेको छ, रेडियोबाट पनि सुनिरहनु भएको होला। फोनमा कोही साथी हुनुहुन्छ अब। हेलो,
नमस्ते दाइ,
नमस्ते, को बोल्नुभयो, कहाँबाट बोल्नुभयो?
म दार्चुलाबाट बोल्दैछु, ममता खत्री।
ए ममताजीको चाहिँ बहकिने मनको फेसबुक पेजमा पनि मुक्तकहरू आइरहेको देखिरहेको हुन्छ म है, दार्चुलाबाट।
हजुर हजुर,
दार्चुला कुन ठाउँ ममताजी?
म शैल्य शिखर नगरपालिका।
अनि वडा नम्बर कति, ठाउँको नाम के, त्यो पनि भनिदिनु न त।
ए शैल्य शिखर नगरपालिका वार्ड नम्बर 6 मिलमिली है।
दार्चुला भन्ने बित्तिकै नेपालको नक्सा झट्ट सम्झिँदाखेरि चाहिँ अलि सिमानाको जिल्ला नि त, त्यही भएर। के गर्नुहुन्छ तपाईँ?
हजुर, म अस्ति घरायसी काम गर्नु दाइ।
ल अब तपाईँको पनि मुक्तक सुनाउँछु भए।
हुन्छ, प्रयास गर्छु है।
हो ल हुन्छ, सुनाउनुहोस्।
हुन्छ। त्यति धेरै मनभरि पिर चिन्ता के को लागि, त्यति धेरै मनभरि पिर चिन्ता के को लागि, नभए नि तिम्रो जागिर चिन्ता के को लागि, दुई छाक टार्न त जसरी नि सकिन्छ होला, त्यति धेरै मनभरि पिर चिन्ता के को लागि, नभए नि तिम्रो जागिर चिन्ता के को लागि, दुई छाक टार्न त जसरी नै सकिन्छ होला, भोकै मरिँदैन आखिर चिन्ता के को लागि, भोकै मरिँदैन आखिर चिन्ता के को लागि।
सधैँ तनाव भयो भने पीर हुन्छ भन्छन्, सधैँ तनाव भयो भने पीर हुन्छ भन्छन्, कतिको त भोग्नै पर्ने तकदिर हुन्छ भन्छन्। सधैँ तनाव भयो भने पीर हुन्छ भन्छन्, कतिको त भोग्नै पर्ने तकदिर हुन्छ भन्छन्। खेलो फड्को जिन्दगीमा कति आउँछ जान्छ, खेलो फड्को जिन्दगीमा कति आउँछ जान्छ, सम्झिएरै बस्नै पर्ने जागिर हुन्छ भन्छन्, सम्झिएरै बस्नै पर्ने जागिर हुन्छ भन्छन्। नमस्कार, छुट्टिन्छु तपाईँसँग नि।
हस्, नमस्कार।
हस्, 9 बजेर 38 मिनट गइसकेको छ। फोनमा साथीहरू आइरहनु भएको छ। महिला साथीहरू 014268803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। कार्यक्रम बहकिने मनमा छौँ हामी यति बेला। अब एकजना साथीसँग कुरा गर्छौँ अनि त्यसपछि चाहिँ गीत सुनौँ कि भन्ने लागिरहेछ। कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा? हेलो।
हेलो।
हजुर नमस्कार है।
नमस्कार दाजु।
नमस्कार। हजुर हजुर।
हेलो।
हजुर हजुर नमस्कार।
नमस्कार हजुर, आरामै हुनुहुन्छ?
ए अँ ठिक छ, तपाईँले आरामै हुनुहुन्छ भन्ने बेला म बोलिहालेँ कि, अनि के भन्नुभयो भन्ने नै त्यति याद गरिनँ मैले, भ्याउ पाइनँ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म अर्घाखाँचीको डिवर्नादेखि कमल सुनार।
अर्घाखाँची भनेपछि अस्तिको चोटि पुगेको थिएँ म अर्घाखाँची चाहिँ। अनि कतिको गर्मी बढेछ?
हजुर, गर्मी ठिकै छ।
म पनि आज मात्र चितवनबाट फर्किएको, अनि मेरो घर चाहिँ जङ्गलको छेउमै छ कि, अनि योचोटि चाहिँ घर जाँदा यसो पछाडि जङ्गलमा हेरेको त्यो सब पातहरू झर्ने बेला छ नि त अहिले, पहेँलै भएर, अनि उराठ उराठ लाग्ने, अनि अब बिस्तारै हुरी बतास पनि चल्ने बेला आइसक्यो नि, अनि विरक्त लाग्दो हुने कि त्यो वातावरण नै घाम चर्किँदै गइरहेको छ हैन, अझ बढी झिँगाहरू लाग्ने बेला भयो, बेलुका सुत्ने बेलामा लामखुट्टे लाग्ने बेला सुरु भयो नि त अब। त्यसैले तपाईँले नि सोधिहालेको गर्मी कति बढिरहेछ भनेर। अब मुक्तक सुनौ तपाईँको?
हुन्छ।
हुन्छ, ल सुनाउनुहोस्।
कहाँ गयो मेरी सानो मलाई छोडेर, कहाँ गयो मेरी सानो मलाई छोडेर, साथ दिन्छु भन्थ्यो गयो बाटो मोडेर। कहाँ गयो मेरी सानो मलाई छोडेर, साथ दिन्छु भन्थ्यो गयो बाटो मोडेर। मायाको फुल भनी रोपेको थिएँ, तर तिमीले लग्यो बोटै गडेर। हजुर दादा, यति नै।
सम्झिएर के गर्नु छोडी जानेलाई, सम्झिएर के गर्नु छोडी जानेलाई, एउटै यात्राबाट बाटो मोडी जानेलाई। सम्झिएर के गर्नु छोडी जानेलाई, एउटै यात्राबाट बाटो मोडी जानेलाई। फेरि पनि याद कहिले कसो आउँछ होला, फेरि पनि याद कहिले कसो आउँछ होला, हुँदा खाँदाको सम्बन्ध तोडी जानेलाई, हुँदा खाँदाको सम्बन्ध तोडी जानेलाई। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग। हस्, अब चाहिँ गीत सुन्नुपर्ने बेला भएको छ बहकिने मनमा। सुजन चापागाई र विद्या तिवारीको स्वर, शब्द हर्क साउदको, संगीत पनि सुजन चापागाईकै, देखेर तिमीलाई हेरेर तिमीलाई। देखेर तिमीलाई हेरेर तिमीलाई, यो गीत तपाईँले सुन्नुभयो। शब्द हर्क साउदको रहेको थियो, संगीत सुजन चापागाईको, स्वर सुजन चापागाई र विद्या तिवारीको रहेको थियो। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा, प्राविधिक कक्षमा हुनुहुन्छ भीम विश्वकर्मा, अरू थुप्रै रेडियोमा थुप्रै प्राविधिक साथीहरू हुनुहुन्छ। बहकिने मनको फेसबुक पेजबाट पनि यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ। बहकिने मन नामकै युट्युब च्यानलमा पनि यो कार्यक्रम तपाईँ आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। बहकिने मनमा आज चाहिँ हामी फोन लिइरहेका छौँ र फोनमा मुक्तक सुनिरहेका छौँ। मुक्तकको जवाफ जेनतेन फर्काउने प्रयास जस्तो चाहिँ म सधैँ जस्तै त्यो प्रयास गरिरहेको छु। महिला साथीहरू 014268803 नम्बर डायल गरेर आइरहनु भएको छ। अझै आउन चाहने साथीले पनि यही नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आइरहनु भएको छ। अझै आउन चाहनुहुने साथीहरूले यही नम्बर डायल गरेर आउनुहोला। फोनमा कोही साथी हुनुहुन्छ भन्ने संकेत मैले पाइसकेको छु। अब उहाँसँग कुरा गर्छु। हेलो। हेलो।
हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो?
हजुर, म यता सुन्दर सुदूरपश्चिम कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 5 थापापुरबाट बोल्दैछु, पुष्पा जैसी।
ए पुष्पाजी, तपाईँको घरभन्दा अलि पर कुकुर भुकिरहेछ होइन?
एकदमै घरभन्दा बाहिर रोडतिर भुकिरहेको छ भन्नुपर्छ है।
हिजो बेलुका म घरमा हुँदाखेरि पनि त्यस्तै भइरहेको थियो कि हामी गफ गरेर बसिरहँदाखेरि अलि पर चाहिँ कुकुर भुकेर उल्का जङ्गलतिर कुकुर दौडेर के के अब खासाङ खुसुङ सुनेपछि कुकुरले त लखाट्छ नि त।
हजुर।
अनि त्यही भइरहेको थियो, त्यही याद आयो क्या झट्ट तपाईँको त्यहाँ पछाडि पनि आवाज कुकुर भुके आवाज आइरहँदा।
पक्कै पनि त्यस्तै भइरहेको छ आज यतातिर पनि भन्नुपर्छ।
ल तपाईँको पनि मुक्तक सुनाउन त अब।
हुन्छ, एकदमै फोन ट्राई गर्दा गर्दा बल्ल लाग्यो है, एकदमै खुसी छु म। लगभग आफूले लेखेको होइन, एकदम प्रयास जारी छ भन्नुपर्छ। सानो मुक्तक सुनाउन चाहन्छु यति बेला।
हुन्छ, सुनाउनुहोस्।
सरकार बलात्कारीलाई यस्तै छुट दिने कहिलेसम्म हो? सोझा साझा नारीको जोबन लुट दिने कहिलेसम्म हो? नारीको लागि न्याय छैन भनी घोषणा गरिदिए हुँदैन र अब। सरकार बलात्कारीलाई यस्तै छुट दिने कहिलेसम्म हो? सोझा साझा नारीको जोबन लुट दिने कहिलेसम्म हो? न्याय छैन नारीको लागि भनी घोषणा गरिदिए हुँदैन र अब। नारीको लागि न्याय छैन भनी घोषणा गरिदिए हुँदैन र अब। नाटक गर्ने प्रशासन पत्रकारलाई सूचना झुट दिने कहिलेसम्म हो? नाटक गर्ने प्रशासन पत्रकारलाई सूचना झुट दिने कहिलेसम्म हो? सरकार बलात्कारीलाई यस्तै यस्तै छुट दिने कहिलेसम्म हो? हजुर।
अपराधी ती दोषीहरू गल्नुपर्छ अब, अपराधी ती दोषीहरू गल्नुपर्छ अब, यदि सत्ता छ भने तिनको ढल्नुपर्छ अब। अपराधी ती दोषीहरू गल्नुपर्छ अब, यदि सत्ता छ भने तिनको ढल्नुपर्छ अब। जहिले सुकै यस्तै कुरा दोहोरी तेहरी रहन्छ, जहिले सुकै यस्तै कुरा दोहोरी तेहरी रहन्छ, यो समाजबाटै यो बदल्नुपर्छ अब, समाजबाटै यो कुरा बदल्नुपर्छ अब। नमस्कार, ल छुट्टिन्छौँ तपाईँसँग पनि।
हजुर।
हस्, 9:48 गइसकेको छ। अझ केही साथीहरूसँग कुराकानी गर्न भ्याउँछौँ। धेरै साथीहरूले फोन ट्राई गर्नुहुन्छ। म अघि एकछिन गीत बजिरहँदा बाहिर जाँदा नि दुईवटै फोनको घन्टीहरू लगातार बजिरहेको सुनिरहेको थिएँ। त्यसो हुँदा धेरै साथीहरूले फोन ट्राई गरिरहनु भएको हुन्छ। अरू लामो कुरा पनि नगरौँ, फोनै लिइहाल्छु। हेलो।
हजुर।
हजुर नमस्कार।
हेलो दाइ, नमस्कार।
नमस्कार है, को बोल्नुभयो?
म चाहिँ बर्दियाबाट रिनाल्दो बुढा छेत्री।
बर्दिया कुन ठाउँ हो तपाईँको?
बर्दियाको 12 बर्दिया नगरपालिकाबाट।
अनि के गर्नुहुन्छ तपाईँ?
म चाहिँ यस्तै पढाइ लेखाइ दाइ, ब्याचलर फर्स्ट इयर पढ्छु दाइ।
कुन कलेजमा?
म चाहिँ बबई बहुमुखी क्याम्पस गुलरिया।
अनि कार्यक्रममा मुक्तक भन्ने, गजल भन्ने गर्नुहुन्छ होला नि होइन, कलेज कार्यक्रमहरूमा?
हजुर दाइ, मुक्तक पनि अलिअलि कोर्छु भनौँ।
के भन्छन् साथीहरू तपाईँको मुक्तक सुनेर?
अब राम्रै छ भनिरहेछन् साथीहरू त, अब मुक्तक लेखनी राम्रै छ भन्नुहुन्छ।
आफैलाई चाहिँ कस्तो लाग्छ नि?
हजुर, आफैले लेखेको मुक्तक ठिक ठिकै लाग्छ, साथीहरूले भन्दाखेरि राम्रै लाग्छ।
ल, अब तपाईँलाई पनि राम्रै लाग्ने, साथीहरूले पनि राम्रो भन्ने मुक्तक सुनाउन त हामी पनि।
हजुर, म एउटा मुक्तक सुनाउँछु है।
ल हुन्छ, सुनाउनुहोस्।
धोका दिने निष्ठुरीलाई पाप लाग्ने भए, धोकेबाज भनी निधारमा छाप लाग्ने भए, मरिसक्थ्यो होला यो स्वार्थी समाज। धोका दिने निष्ठुरीलाई पाप लाग्ने भए, धोकेबाज भनी निधारमा छाप लाग्ने भए, मरिसक्थ्यो होला यो स्वार्थी समाज। यदि पागल प्रेमीको श्राप लाग्ने भए, यदि पागल प्रेमीको श्राप लाग्ने भए। यति नै भन्नुपर्छ।
भन्न त त्यस्तालाई पाप लाग्छ भन्छन्, भन्न त त्यस्तालाई पाप लाग्छ भन्छन्, अनि तपाईँ हाम्रो आँसुको श्राप लाग्छ भन्छन्। भन्न त त्यस्तालाई पाप लाग्छ भन्छन्, अनि तपाईँ हाम्रो आँसुको श्राप लाग्छ भन्छन्। तर यो कुरा खै मलाई उति विश्वास लाग्दैन, तर यो कुरा खै मलाई उति विश्वास लाग्दैन, भन्न त धोकेबाजको छाप लाग्छ भन्छन्, अरूहरू त धोकेबाजको छाप लाग्छ भन्छन्। नमस्कार, छुट्टिन्छ तपाईँसँग।
नमस्ते, बाई, गुड नाइट।
हस्, कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट यो कार्यक्रम आउँछ सोमबार राति 9:18 जति जाँदा। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम प्रसारण हुन्छ। आज चाहिँ हामी फोन नै लिइरहेका छौँ साथीहरूको। अब एकजना साथीसँग मात्रै कुरा गर्न भ्याउँछौँ आजको श्रृङ्खलाको अन्तिम साथी। हेलो।
हजुर नमस्कार दाइ।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
हजुर म यता खोटाङको हलेसीबाट रेणु मगर।
रेणुजी, खोटाङको हलेसी।
हजुर।
अबको अर्को हप्ता चाहिँ म खोटाङ आइपुग्छु कि जस्तो छ स्थिति। हलेसी आइपुगेँ भने चाहिँ म तपाईँको याद आउँछ, यहाँबाट रेणुजीले फोन गर्नुभएको थियो कार्यक्रममा भनेर।
ल हस् हुन्छ दा, आउनुहोस् न।
ल रेणुजी, अनि अन्तिममा भएको भएर अलि लामो कुरा गर्ने भ्याइएन, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हुन्छ, म मुक्तक लेख्ने प्रयास चाहिँ गर्छु, खासै राम्रो त नहोला, त्यही पनि म वाचन गर्छु नि है।
हुन्छ हुन्छ, हस्।
हुन्छ। मायामा हार प्रत्येक मान्छेको जानी नजानी हुन्छ, एउटा मात्र होइन उसलाई थुप्रै चाहनी हुन्छ। चोखो थियो मेरो माया आज धोका पाए। मायामा हार प्रत्येक मान्छेको जानी नजानी हुन्छ, एउटा मात्र होइन उसलाई थुप्रै चाहनी हुन्छ। चोखो थियो मेरो माया आज धोका पाए। चोखो थियो मेरो माया आज धोका पाए। यस्तै यस्तै भन्ने मान्छेको अमेट कहानी हुन्छ। मायामा हार प्रत्येक मान्छेको जानी नजानी हुन्छ, एउटा मात्र होइन उसलाई थुप्रै चाहनी हुन्छ।
मायामा कहिले कसो हार हुन सक्छ, मायामा कहिले कसो हार हुन सक्छ, त्यही हार दुनियाँलाई समाचार हुन सक्छ। मायामा कहिले कसो हार हुन सक्छ, त्यही हार दुनियाँलाई समाचार हुन सक्छ। त्यसले पीडा यति धेरै दिइरहन्छ फेरि, त्यसले पीडा यति धेरै दिइरहन्छ फेरि, दुःखबाट पार नपाउने अपार हुन सक्छ, दुःखबाट पार नपाउने अपार हुन सक्छ। नमस्कार, छुट्टिन्छौँ। अब चाहिँ आजको श्रृङ्खलाबाट छुटिनुपर्ने बेलामा आइसकेका छौँ। कार्यक्रम बहकिने मन तपाईँ दिनजेल सुनिरहनु भएको थियो। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा यो कार्यक्रम प्रसारण हुन्छ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम आउँछ। अनि बहकिने मन नामको युट्युब च्यानल छ, त्यो युट्युब च्यानलमा केही समयपछि त्यो कार्यक्रम त्यहाँ हामी अपलोड गर्छौँ। तपाईँले आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। आजको लागि चाहिँ यतिन्जेल यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउन साथ दिने प्राविधिक साथी भीम विश्वकर्मालाई धन्यवाद दिँदै अनि कार्यक्रम सुनेर बस्नुहुने तपाईँ सबैप्रति आभार व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि अन्तिममा एउटा एउटा गीत छोड्दै छुटिन्छु। रामकृष्ण ढकालले गाउनुभएको गीत छोडी गए पाप लाग्ला भन्ने फिल्मको हो। यो मजाको गीत छ, एकदम मनपर्ने गीत छ। म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।